आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2083 साल जेष्ठ महिनाको वृष राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त 2083 साल जेष्ठ महिनाको मासिक राशिफल अन्तर्गत तपाईहरूको लागि वृष राशिका जेष्ठ महिनाका राम्रा दिनहरू नराम्रा दिनहरूको बारेमा चर्चा र परिचर्चा गर्छौँ। कुन दिन राम्रो कुन दिन नराम्रो, पहिलो कुरा त्यो हामी बताउँछौँ। अर्को दोस्रो कुरा, वृष राशि हुने व्यक्तिहरूको लागि चाहिँ जेष्ठ महिनामा शुभ रङ कुन रहेको छ, अशुभ रङ कुन हो, शुभ दिशा अशुभ दिशा, शुभ राशि अशुभ राशि र शुभ रत्नको बारेमा पनि हामी चर्चा गर्छौँ। त्यसैगरी तपाईहरूको व्यक्तित्व, तपाईहरूको नेतृत्व, तपाईको धन पैसा आर्थिकको अवस्था, दाजुभाइसँगको सम्बन्ध, दिदीबहिनीसँगको सम्बन्ध, पराक्रम, घर गृहस्थी, कृषि, व्यापार व्यवसाय, नोकरी, पढाइ लेखाइ, सन्तान, प्रेम, वैवाहिक जीवन, स्वास्थ्य, मुद्दा मामिला, चोटपटक, त्यसैगरी पार्टनर, तपाईको वैवाहिक जीवन, तपाईको चाहिँ प्रेम जीवन, तपाईको यात्रा, तपाईको मनोरञ्जन, यी विविध विषयमा पनि हामी चर्चा गर्छौँ। त्यसैगरी तपाईको गोपनीयता, चोटपटक, दुर्घटना, यी विषयमा चर्चा गर्छौँ र तपाईको भाग्यको अवस्था, पिता गुरु मान्यजनको अवस्था त्यो पनि चर्चा गर्छौँ। राजनीतिक तथा सामाजिक क्षेत्रको अवस्था र त्यसैगरी देश विदेशको अवस्था, आम्दानीको अवस्था, स्वास्थ्यको अवस्था, समग्र तपाईहरूको लागि चाहिँ नवग्रहहरूले दिने शुभ र अशुभ फलहरू के छन् त वृष राशिको विक्रम सम्वत 2083 साल जेष्ठ महिनाको बारेमा चर्चा गर्छौँ। र तपाईहरूलाई मेरो अनुरोध छ, यद्यपि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिनाकुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ, वाट्सएपमा सिधा यहाँले म्यासेज गर्नुहोस्, फोन गर्नुहोस् र जन्ममितिबाट ग्रहदशा, चिनाकुण्डली, भाग्यरेखाहरू मजाले हेर्न र जोड्न सक्नुहुन्छ। त्यसरी अगाडि बढ्नुहोस्। यहाँ नम्बर दिएका छन्, यही नम्बरहरूमा म्यासेज गर्ने, फोन गर्ने गर्नुहोला। अब भने हामी ढिला नगरिकन सबभन्दा पहिले वृष राशिको जेष्ठ महिनाका राम्रा दिनहरू र नराम्रा दिनहरूको बारेमा चर्चा गर्छौँ। अब जेष्ठ महिनाको 1 गते पहिले दिनमा अलिकति नराम्रो छ, खर्च बढ्नै छ। 2 गतेको दिनमा पनि तपाईहरूको लागि नराम्रै देखिन्छ। यो दिनमा पनि आफन्तमा असमझदारी, अलिकति मनमा अस्थिरता रहने भयो। 3 गतेको दिनमा वृष राशिको अत्याधिक राम्रो छ। 4 गतेको दिनमा यहाँहरूको लागि राम्रो छ, आर्थिक क्रियाकलाप उन्नति र प्रगतिहरू बनाउन सक्ने यो देखिन्छ, राम्रो छ। 5 गतेको दिनमा विशेष गरेर वृष राशिको लागि चाहिँ धन अर्थोपार्जन राम्रो गर्ने, कमाउने राम्रो देखिन्छ। 6 गतेको दिनमा पनि आफन्तसँग भेटघाटहरू हुने, बोलीको प्रभावहरू बढ्ने राम्रै देखिन्छ। 7 गतेको दिनमा पराक्रम बढ्ने, दिदीबहिनी दाजुभाइ सबैको सहयोग रहने, व्यापार नोकरी रोकिएका कामहरू बन्ने राम्रो देखिन्छ। र 8 गतेको दिनमा पनि यहाँहरूको लागि चाहिँ राम्रै देखिन्छ। अब यो 9 गते, 10 गते र 11 गतेको दिनमा पनि तपाईहरूको लागि राम्रो, घरायसी कामहरू बढी गर्नुपर्ने, घर परिवार आफन्तको सहयोगहरू जुट्नुपर्ने र घर परिवार आफन्तको भावना बुझेर अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। 12 गते त्यसैगरी 13 गतेको दिन पनि तपाईको लागि राम्रो, आफूभित्र रहेको सिप क्षमता, पढाइ लेखाइ र अरूको साथ र समर्थन, आफूभित्र रहेको ज्ञान बौद्धिकताले सफलता प्राप्त गर्न सक्ने अवस्था देखिन्छ। 14 र 15 गते यहाँहरूको लागि राम्रो छैन, स्वास्थ्यमा अलिक गडबड देखिन्छ। वृष राशि यो दिनमा स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। र 17 गतेको दिनमा राम्रै देखिन्छ, पार्टनर, व्यापार व्यवसाय, वैवाहिक जीवन, प्रेम राम्रै हुने देखिन्छ। र 18 गते पनि वैवाहिक जीवन, प्रेम, व्यावसायिक आदि क्षेत्रमा राम्रो हो। र जहाँसम्म 19 गते र 20 गतेको दिनमा राम्रो देखिन्न।
19 र 20 गते जेष्ठ महिनामा यो वृष राशिको लागि अशुभ मानिएको छ। र त्यसैगरी यहाँहरूको लागि 21 गते राम्रो छ, 22 गते 23 गते पनि राम्रो देखिन्छ। 22, 23 यी गतेहरूमा पनि अत्याधिक राम्रो र शुभ छ। र 24 गतेको दिनमा यहाँहरूको लागि चाहिँ राम्रै देखिन्छ। 25 गते पनि राम्रो छ, 26 गते पनि राम्रो छ, 27 गते पनि राम्रो छ, 28 गते नराम्रो छ, 29 गते नराम्रो छ, 30 गते राम्रो देखिन्छ, 31 गतेको दिनमा राम्रो देखिन्छ। र अब यो राम्रो भनेको दिनमा तपाईले कुनै पनि कामहरू सुरुवात गर्न सक्नुहुन्छ, त्यो राम्रै पक्ष रहनेछ। नराम्रो भनेको दिनमा सावधानी भएर सतर्क भएर अगाडि बढ्नुहोस्, त्यही अनुसारको तपाईले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता छ। अब वृष राशिफल 2083 साल जेष्ठ महिनाको मासिक राशिफल अन्तर्गत तपाईहरूको लागि हिरा भन्ने रत्न हुन्छ। शुभ रत्न भनेको हिरा प्रयोग गर्न सक्नुहुन्छ, हिरा लगाउनु होला पहिलो कुरा, त्यो तपाईले सफलता प्राप्त गर्न सक्नुहुन्छ। अर्को दोस्रो कुरा तपाईको लागि चाहिँ वृष राशिको धनु राशिसँगको वैवाहिक जीवन र पार्टनर तपाईको राम्रो हुँदैन। त्यसैले वृष राशिले धनु राशिसँगको पार्टनर नगर्नुहोला, वैवाहिक जीवन प्रेम पनि अगाडि नबढाउनुहोला र कुनै पनि व्यापार व्यवसाय ती कुराहरूमा पनि सावधानी भएर अगाडि बढ्ने। वृष राशि र धनु राशिको सम्बन्ध यहाँनिर ठिक हुँदैन। अब शुक्रबारको दिन अति राम्रो हुने भयो, वृष राशि राम्रै मानिन्छ, तर बिहिबारको दिन अशुभ मानिएको हुन्छ। सावधानी भएर काम गर्ने मध्यम खालको अवस्था तपाईको वृष राशिको लागि देखिन्छ। र विशेष गरेर वृष राशिको स्वामी शुक्र ग्रह तेस्रो भावमा गएर बस्नु भएको छ। आर्थिक हिसाबले वृष राशिको लागि जेष्ठ महिना अत्याधिक राम्रो र शुभ छ। बोलीको भरमा धन कमाउन सक्नुहुन्छ। नाता कुटुम्ब आदि व्यक्तिको साथ र समर्थनबाट कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। सकारात्मक किसिमको ऊर्जाहरू लिन सक्ने अवस्था यहाँहरूको लागि देखिन्छ। अब यहाँनिर मैले तपाईहरूलाई जोड्नुपर्ने अर्को कुरा के छ भन्दाखेरि बृहस्पति ग्रह र शुक्र ग्रह जब धनस्थानमा गएर बस्छन्, पैतृक सम्पत्तिकोबाट पनि लाभ हुन सक्छ। आफूले कमाएको धन पैसा पनि कुनै ठाउँमा लगानी गर्दा सफलता लिन सक्नुहुन्छ। व्यापार व्यवसाय नोकरी जुनसुकै ठाउँबाट पनि आर्थिक लाभको हिसाबले चाहिँ वृष राशिको 2083 साल जेष्ठ महिनामा सफलता प्राप्त गर्न सक्ने सम्भावना हुन्छ। अब जहाँसम्म अर्को कुरा मैले यहाँ जोड्न खोजिरहेको कुरा के छ भन्दाखेरि वृष राशि जेष्ठ महिनामा चतुर्थ भावमा तपाईको केतु गएर बस्दैका छन्। जन्मेको ठाउँमा कर्म हुँदैन, जन्मेको ठाउँ स्थान परिवर्तन गर्ने र परिवर्तनशील बनिरहेको छ, परिवर्तनको योगहरू देखिन्छ र त्यस्तो खालको योगहरू हुन्छ। घरमा केही आन्तरिक कलहहरू, घरमा केही असमझदारीहरू बढ्न सक्ने अवस्था रहला, त्यसैले सावधानी भएर अगाडि बढ्न यहाँहरू सबै जति पनि वृष राशि हुनुहुन्छ यहाँहरूको लागि चाहिँ हामीले यति कुराहरू जानकारी दियौँ। अब अर्को कुरा के छ भन्दाखेरि छैटौँ भावमा रहेको बुध ग्रह एकादश लग्न भावमा गएर बसेका छन्, बुधादित्य राजयोग छन्। पढाइ क्षेत्रमा, अध्ययनमा र बौद्धिक क्षेत्रमा केही सकारात्मक ऊर्जाहरू हुनेछन्। आफूमा अल्छीपना र विलासिताले गर्दा पनि केही असहज किसिमको वातावरण तपाईहरूमा वृष राशिहरूलाई ल्याउन सक्ने खालको अवस्था देखिन्छ। वृष राशि हुने व्यक्तिहरूको लागि छैटौँ स्थानको शुक्र ग्रह धनस्थानमा गएर बसेका छन्। जुन शुक्र ग्रह छैटौँ स्थानको मात्र नभएर लग्न भावको मालिक धनस्थानमा भएको हुनाले तपाईँको बिजनेस, व्यापार व्यवसाय, जे होस् आफ्नो चाहिँ पेसा व्यवसायबाट धन अर्थोपार्जन राम्रो सफलता लिन सक्ने। स्वास्थ्यको दृष्टिकोणले कहिलेकाहीँ पेटसँग सम्बन्धित समस्या, ज्वरोसँग सम्बन्धित समस्याहरू देखा पर्न सक्ने अवस्था देखिन्छ। त्यसैले स्वास्थ्यमा खानपिन हरेक कुरामा ख्याल गरेर अगाडि बढ्ने वृष राशिको लागि त्यस्तो खालको सल्लाह सुझाव हामीले दिइरहेको अवस्था देखिन्छ। अब सप्तम स्थानको मालिक भनेको मङ्गल ग्रह बाह्रौँ भावमा छ, माङ्गलिक दोष बनिरहेका छन्। पार्टनरसँगको सम्बन्ध समस्या आउँछ, वैवाहिक जीवन र प्रेमको सम्बन्ध पनि समस्याहरू ल्याउँछ, असमझदारीहरू बढ्ने हुन्छ। त्यो कुरामा विशेष ख्याल गर्नु पर्यो। र घरभन्दा बाहिर रहनुभएको श्रीमान, घरभन्दा बाहिर रहनुभएको प्रेमी, उहाँहरूबाट भने केही न केही राहत सिर्जना हुनेछ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी सल्लाह तपाईँलाई दिन चाहन्छौँ।
र अष्टमी स्थानको जुन बृहस्पति ग्रह धनस्थानमा गएर बसेको हुनाले तपाईहरुको लागि आन्तरिक दिव्य शक्तिहरू, ज्ञानहरू, नयाँ विषयवस्तुहरू, नयाँ कुराहरू सिक्न सक्नुहुन्छ र सफलता लिन सक्ने सम्भावना वृष राशिको लागि देखिन्छ। वृष राशिको लागि भाग्यस्थानको शनि ग्रह र कर्मस्थानको शनि ग्रह एकादशम भावमा गएर बसेको हुनाले शनि भनेको न्याय मूर्ति ग्रह हुन्। न्याय कानुनको क्षेत्रमा विविध क्षेत्रहरूमा राम्रो यसले चाहिँ दिन्छ। शनिले हेर्ने भनेको फलाम हो। त्यसैले वृष राशि हुने व्यक्तिहरूको लागि सवारी साधन सुक्नु, फलाम गाडी घोडाहरू चढ्नु र किन्नु, यी यस्ता किसिमका चाहिँ योगहरू बनाइरहेको अवस्था देखिन्छ। कर्मस्थानमा राहु र शनि भएको कारणले गर्दा तपाईहरुको लागि वृष राशिको लागि शनिले सकारात्मक ऊर्जा दिन्छ र शनि भनेको भाग्यस्थानको ग्रह पनि छ। त्यसैले गुरुजन, मानिजन, अग्रज व्यक्ति, पिता, विशिष्ट विद्वान व्यक्तिहरूको समर्थन रहन्छ। उहाँहरूको माध्यमबाट केही राहत महसुस रहनेछ। तपाईहरुको लागि चाहिँ अग्रज व्यक्तिको सहयोगले गर्दा कार्यहरूमा हौसला प्राप्त रहने हुन्छ। त्यो सकारात्मक किसिमको योगहरू बनिरहेकै छन्। र तपाईको यो शनि भनेको विदेशको योग हो। भाग्यस्थान र कर्मस्थानको ग्रह एकादशम भावमा गएर बसेको हुनाले वैदेशिक रोजगार र विदेश जाने इच्छा र चाहना रहनेहरूको लागि वृष राशि राम्रो र पहिले विदेश गइसक्नु भएको व्यक्तिहरूको लागि चाहिँ र विशेष गरेर झनै विदेशमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सकिन्छ। मङ्गल ग्रह 12औं भावमा गएर बसेका छन्। श्रीमती स्थान, श्रीमान स्थानको ग्रह हो। त्यसैले वैवाहिक जीवनमा असमझदारीहरू बढ्न सक्ने हुन्छ। वैवाहिक जीवनमा यसले चाहिँ केही खटपटहरू उत्पन्न गर्न सक्ने सम्भावना हुन्छ। त्यसैले ती र त्यस्ता कुराहरूमा बहुत सावधानी र सतर्क भएर अगाडि बढ्नुभयो भने वृष राशि सफलता प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। आज हामी तपाईको माझमा वृष राशिकै चर्चा गरिरहेका छौँ। कर्मस्थानमा राहु ग्रह बसेको छ। राहु ग्रहले खोज अनुसन्धान आदि कुराहरूमा सफलता प्राप्त गर्न सक्ने सम्भावना हुन्छ। त्यसरी अगाडि बढ्नुपर्ने योगहरू बनिरहेकै छन्। र हामी यति बेला तपाईलाई अनुरोध गर्न चाहन्छौँ, वृष राशिको जति पनि व्यक्तित्व रहनुहुन्छ, तपाईले आजै ज्येष्ठ महिनालाई राम्रो बनाउनको लागि, सफलता उन्मुख प्राप्त गर्नको लागि गर्नुपर्ने र अपनाउनु पर्ने कुराहरू, अन्य केही थप कुराहरू हामी तपाईको माझमा जोड्छौँ। वृष राशिको स्वामी शुक्र ग्रह हो। त्यसैले विलासितासँग सम्बन्धित व्यवसायहरू राम्रो हुन्छ। विलासिता भनेको मानिसलाई लाउने, खाने, मनोरञ्जन गर्ने खालको व्यवसाय तपाईको चाहिँ वृष राशि हुने व्यक्तिहरूको लागि राम्रो देखिन्छ। अब जस्तै यहाँहरूको लागि के छ भन्दाखेरि वृष राशिको जति पनि व्यक्तित्व रहनुहुन्छ, फ्यान्सी पसलहरू राम्रो हुन्छ। त्यसै गरी कस्मेटिक गिफ्ट पसलहरू तपाईको राम्रो हुन्छ र त्यस्ता व्यापार व्यवसायहरू राम्रो। कर्मस्थानमा राहु छ। राहु ग्रहले तपाईको खोज अनुसन्धान, प्राविधिक क्षेत्रका कुराहरूमा तपाईको चाहिँ यो राहुले पनि तपाईलाई आइडिया दिन्छ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आज विशेष तपाईको लागि वृष राशिकै हामी चर्चा गरिरहेका छौँ। वृष राशि हुने व्यक्तित्व रहनुहुन्छ नि तपाईहरूको लागि शुभ राशि भनेको कन्या राशिसँगको सम्बन्ध राम्रो हुन्छ। मिथुन, त्यसै गरी कर्कट, वृश्चिक, मकर र कुम्भ मीन राशिसँगको सम्बन्ध राम्रो र तुला राशि र धनु राशिसँगको सम्बन्धबाट जोगिनु पर्यो। विशेष गरेर वृष राशिको व्यक्तित्वहरू 2083 सालमा तपाईहरू जोगिनु पर्ने अवस्था हुन्छ। त्यसरी अगाडि बढ्नु पर्यो। यहाँलाई त्यसरी अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भनेर ज्योतिष शास्त्रमा भनेको छ। अब रङ भनेको सेतो क्रिम रङहरू अति राम्रो र शुभ रहने भयो। शुक्रबारको दिन राम्रो भयो। शुक्रबार र बुधबार दुई दिन यहाँहरूको लागि राम्रो। 6 अङ्क राशि अनुसार लक्की अङ्क 6 राम्रो। ज्येष्ठ महिना सकारात्मक ऊर्जा हुन्छ। रङ भनेको कालो रङ कम मात्रामा प्रयोग गर्ने, शनिबारको दिन कम हिँड्ने। त्यसै गरी सूर्य र बृहस्पति ग्रह राशि अनुसार तपाईहरूको लागि राम्रो। 8 अङ्क तपाईहरूको लागि नराम्रो। मङ्सिर र पौष महिना नराम्रो र पश्चिम दिशा नराम्रो अवस्थामा रहनेछ। त्यसैले हामी यहाँ के जोड्न खोजिरहेका छौँ भने वृष राशि विक्रम सम्वत 2083 साल जेठ महिनाको मासिक राशिफल प्रस्तुत गर्दै गर्दाखेरि तपाईको अरू सबै ठिकै छ। तपाईहरूमा आत्मविश्वास र तपाईको आत्मज्ञान चाहिँ बढ्नेछ। तर पनि तपाईहरूको लागि चाहिँ सूर्य र बुध ग्रह एकादशम भावमा गएर बसेको हुनाले बुधादित्य राजयोग बनाएको हो। त्यो हिसाबले तपाईहरूमा अलिकति केही सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने खालको योगहरू बनिरहेकै छन्। अब यो वृष राशि हुने तपाईँ जति पनि व्यक्तित्व रहनुहुन्छ 2083 साल ज्येष्ठ महिनाको मासिक राशिफल प्रस्तुत गर्दै गर्दा र तपाईहरुलाई केही आफ्नो जन्ममितिबाट ग्रहदशा चिनाकुण्डली हेराउन चाहनुहुन्छ भने यो वाट्सएप नम्बर हो, यो पनि वाट्सएप नम्बर हो। वाट्सएप नम्बरमा मेसेज गर्नु, तपाईले कलहरू गर्नु, ग्रहदशाहरू हेराउन सक्नुहुन्छ र तपाईले यति काम गर्न सक्नुभयो। र आजलाई भने वृष राशिको जति पनि व्यक्तित्व रहनुहुन्छ यहाँहरू सबैलाई धेरै धेरै सफलताको शुभकामना व्यक्त गर्छौँ, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्छौँ। र हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। र जन्ममितिबाट ग्रहदशा चिनाकुण्डली हेराउनको लागि पनि तपाईँले चाहिँ आफ्नो व्यवस्था गर्न चाहनुहुन्छ, यो चाहिँ जन्ममितिबाट यो मोबाइलमा मेसेज गर्नुहोस्, हेराउनुहोस्। र आजलाई भने छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। र तपाईँको 2083 साल जेष्ठ महिना भव्य र सभ्य बितोस्। नमस्ते, शुभरात्रि, जय होस्, नमो नमः, जय ज्योतिषम।